सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। जब सबै तिमी विरुद्ध हुन्छन्, के तिमी साहस गर्न सक्दछौ? पावल महासभा सामु उभिएर बोले, मैले परमेश्वरको दृष्टिमा शुद्ध विवेकले जीवन बिताए। प्रधान पुजाहारीले उनलाई हिर्काउन आदेश दिए। तर पावल बोल्दै भने, म फरिसीहरूको छोरो फरिसी हुँ। मेरो मुद्दा मृतकको पुनरुत्थानको कारण चलिरहेको छ। यसले फरिसी र सदुकी बीच मतभेद ल्यायो। भीड विभाजित भयो र हल्ला मच्चियो। सेनापतिले सिपाहीहरूलाई पावललाई बलजफ्ती ब्यारेकमा ल्याउन आदेश दिए। त्यसै रात प्रभु येशू पावलको नजिक उभिएर भन्नुभयो, साहस गर पावल, जसरी यरूशलेममा गवाही दिनुभयो त्यसरी रोममा पनि गर्नुहुनेछ। मेसेज। परमेश्वरको योजना अनुसार साहस र सत्यले चुनौतीहरू पार गर्न सक्छ। यो सन्देश मन पर्यो भने सेयर गर्नुहोस्। यस्ता प्रेरणादायी कथा सुन्न च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।